वैदिक ज्ञानको सारलाई व्यापक गरी सनातन हिन्दु धर्मको रक्षा गर्न व्यास नगरक्षेत्रका दलित समुदायका पुरोहितलाई वैदिक कर्मकाण्ड तालिम प्रदान गरिएको छ। व्यास नगरपालिका वार्ड नम्बर 2 दमौली स्थित परिवर्तनका लागि मिडिया र व्यास नगरपालिकाको सहयोगमा मंगलबारदेखि सुरु साताव्यापी तालिममा वैदिक कर्मकाण्ड, शास्त्रीय पद्धति र संस्कृतिको बारेमा जानकारी गराइने आयोजकले जनाएको छ। गत वर्ष प्रारम्भिक तालिम पाएका दलितले कर्मकाण्डलाई नै व्यवसाय बनाएको पाइएपछि व्यास नगरपालिकाको कार्यालयले उनीहरूलाई नै दोस्रो चरणको तालिम प्रदान गरेको हो। वैदिक ज्ञानलाई दलित पुरोहित माझ पुर्याई मानव धर्मको रक्षा गर्न व्यास नगरपालिका अग्रसर रहेको व्यास नगरपालिका प्रमुख वैकुण्ठ न्यौपानेले बताउनुभयो। कुनै पनि धर्मले जातीय विभेद र छुवाछुतलाई प्रोत्साहन नगरे पनि हिन्दू धर्मका पण्डितहरूबाट दलितहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन नसक्दा अन्य धर्मप्रति दलितहरूको आकर्षण बढ्दै गएको नगर प्रमुख न्यौपानेको भनाइ छ। हिन्दू धर्महरूबाट दलितहरूलाई नै हेर्ने दृष्टिकोण सकारात्मक हुन नसक्दा अन्य धर्मप्रति दलितहरूको आकर्षण बढ्दछ, नगर प्रमुख न्यौपानेले भन्नुभयो। समयमै त्यसलाई सच्याएर अघि बढ्ने कार्यमा वैदिक धर्मगुरुहरू अग्रसर हुन आवश्यक छ। व्यास नगरपालिका सबै जातजाति र धर्मावलम्बीहरूको साझा स्थल भएकोले आफूहरूले कुनै पनि नागरिक अन्यायमा पर्न नहुनेतर्फ सचेत भएको समेत नगर प्रमुख न्यौपाने बताउनुहुन्छ। जातीय भेदभाव र छुवाछुत उन्मूलन भइसक्दा समेत जातीय छुवाछुतको कुरा गर्नु दुखद भएको व्यास नगर कार्यपालिका सदस्य चन्द्रमाया परियारले बताउनुभयो। हरेक क्षेत्रबाट दलितहरू पछि परेकोले उत्थानको लागि विशेष कार्यक्रम लागू गर्नुपर्नेमा परियारले जोड दिनुभयो। जातीय आधारमा अझै पनि दलितहरूमाथि गैर दलितबाट चरम शोषण हुने कार्य लोकतान्त्रिक समाजमा नसुहाउने व्यास नगरपालिकाका दलित अगुवा कृष्ण रुचालले बताउनुभयो। व्यास नगरपालिकाको कार्यालयबाट दलित हक र अधिकारको क्षेत्रमा सकारात्मक कार्य भए पनि आवश्यक प्रचार प्रसार हुन नसकेको दलित अगुवा रुचालको भनाइ थियो। वैदिक ज्ञानलाई व्यवहारमा पालना गरी सनातन धर्म रक्षाका लागि दलित पुरोहितहरू सङ्गठित हुनु र रचनात्मक भएको नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश सदस्य तथा दलित पत्रकार सङ्घ नेपाल तनहुँका अध्यक्ष सन्त नेपालीले बताउनुभयो। समाज विकासका लागि सबै जातजातिको समान योगदान भए पनि विगतमा राज्यले कानुन बनाएर दलितमाथि चरम शोषण गरेको प्रति दलित पत्रकार सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष पूर्ण विकेले खेद व्यक्त गर्नुभयो। व्यास नगरपालिका क्षेत्रका दलितहरूको वैदिक ज्ञान आर्जन गर्न अग्रसर हुनु सकारात्मक भएको समेत विकेले बताउनुभयो। तालिमको पहिलो दिन वैदिक पुरोहित समाज तनहुँका निवर्तमान सचिव विजयराज भट्टराईले मानिस जन्मदेखि मृत्युसम्म वैदिक क्षेत्रभित्र रहेका 16 संस्कारको बारेमा जानकारी गराउनु भएको थियो। कुनै पनि ग्रन्थमा छुवाछुत नभएकोले कसैले जाति आधारमा छुवाछुत र विभेद गर्न नहुने प्रशिक्षक भट्टराईको भनाइ थियो। गत वर्ष आफूहरूले प्राप्त गरेको वैदिक कर्मकाण्डका कारण आफूहरू कर्मकाण्ड कर्ममा संलग्न रहेको आएको सहभागी दलित पुरोहितहरू व्यास 1 का अर्जुन सुनार र व्यास 8 का काजी परियारले व्यास नगरपालिकाको कार्यालयलाई धन्यवाद ज्ञापन गर्नुभयो। तालिममा व्यास नगरपालिका क्षेत्रका 18 जना पुरोहित दलितहरूको सहभागिता छ।